नमस्कार साथीहरू, शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो ल्याउने क्रममा आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको पछिल्लो समयमा दिनानुदिन आइपिओप्रति क्रेज बढिरहेको छ। थोरै लगानीमा पनि धेरै नाफा कमाउने र रिस्क कम भएको कारणले गर्दा बजारमा आइपिओको चर्चा धेरै भएको हो। केही समय यता लकडाउनको कारणले आइपिओ निष्कासनमा ढिलाइ भए तापनि अब लकडाउन खुल्ने बित्तिकै धमाधम आइपिओ निष्कासन हुने भएका छन्। हामी सेभनको पाइपलाइनमा हेर्छौँ भने 15-16वटा कम्पनीले आइपिओ निष्कासन गर्ने तयारीमा रहेका छन्। त्यस कम्पनीहरूमध्ये त एउटा कम्पनीले आइपिओ निष्कासनको लागि सेबन स्वीकृति पाइसकेको छ। आज म तपाईहरूलाई यो कम्पनी कुन हो र कहिलेसम्म यसको आइपिओमा आवेदन दिन सक्छौँ, यस कम्पनीमा कति आवेदन दिने र यसको आइपिओ मार्केट प्राइस कतिसम्म पुग्छ त भन्ने कुरा तपाईहरूलाई बताउने छु। यदि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो मेरो च्यानल शेयर बजार अपडेटलाई सब्सक्राइब गरिदिनु होला र सँगैको बेल आइकन पनि अन गरिदिनु होला। आइपिओ लकडाउनभरि नआउने भने तापनि अब आइपिओ आउने पक्का भएको छ। अहिले भर्खरै सेबनबाट आइपिओ निष्कासनको लागि स्वीकृति पाएको कम्पनी जीवन बिमा लघुवित्त वित्तीय संस्था कम्पनी हो। यो लघुवित्त संस्था one of the best company हो। यसले राम्रो मात्रामा आइपिओ ल्याउँदैछ। 19 करोड 77 लाख 30 हजार रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको हो र यो कम्पनीले 100 रुपैयाँका दरमा 19,77,300 किता आइपिओ निष्कासन गर्न लागेको हो। अब यो कम्पनीको रेटिङको कुरा गर्नुपर्दा चाहिँ नेपालमा जम्मा जम्मै दुईवटा रेटिङ एजेन्सी रहेका छन्, केयर रेटिङ नेपाल र इक्रा नेपाल। यो केयर रेटिङ नेपाल र इक्रा नेपाल मध्ये यो लघुवित्त कम्पनीलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको हो। इक्रा नेपालले BBB- rating दिएको छ। यसले कम्पनीको जोखिम वहन गर्ने क्षमता मध्यम रहेको जनाउँछ, तर यो कम्पनीको अरू वित्तीय विवरणहरू एकदमै स्ट्रङ रहेको छ। यो कम्पनीको इपिएस हेर्नुहुन्छ भने 127.5 रहेको छ। इपिएसको आधारमा हामी यो कम्पनीलाई हेर्छौँ भने आजसम्मको सबैभन्दा राम्रो रहेको छ। महिला लघुवित्तको इपिएस हेर्नुभयो भने जम्मा 85 रुपैयाँ रहेको छ। यसको दोस्रो बजारमा 50,000 भन्दा माथि कारोबार भइसकेको छ। 10 किता परेको साथीहरूले यसलाई 57,000 सम्म नाफा कमाउन सफल हुनुभयो। 5,000को रेन्जमा 1000 रुपैयाँको आइपिओ भरेर 50,000 रुपैयाँभन्दा बढी प्रफिट गर्न सक्नु भनेको सानो कुरा होइन। लघुवित्त सेक्टर कम्पनीहरूमा प्रायःजसो यस्तै हुने गर्छ र यो जीवन विकास लघुवित्तको नेटवर्थ को आधारमा हेर्नुहुन्छ भने 284.45 पैसा रहेको छ। हामी यसलाई यसरी पनि हेर्न सक्छौँ, 284.45को सेयर हामीले 100 रुपैयाँमा किन्न पाउनेछौँ। यो कम्पनीले 184 रुपैयाँ घटाएर दिएको छ। यस कारणले गर्दा यो कम्पनीको सरसर्ती हेर्दा बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न मिल्ने कम्पनी देखिएको छ, तर यसले नर्मल 100 रुपैयाँमा नै आइपिओ खुलाएको छ। यी विविध कारणले गर्दा नै यो कम्पनीको मार्केट प्राइस 40-50 हजार रुपैयाँसम्म पुग्छ भन्न सकिन्छ। यसलाई तपाईहरूले गलत अर्थमा नबुझिदिनु होला। र अब यो जीवन विकास लघुवित्त कस्तो खालको कम्पनी हो त भन्दा यो कम्पनी नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो। यो कम्पनीले 2075 फागुन 16 गतेदेखि आफ्नो वित्तीय सेवा सुचारू गर्दै आएको हो र यसले वित्तीय संस्थाहरू, स्वल्प लघुवित्त संस्था, गरिबी न्यूनीकरण लघुवित्त संस्थाहरूलाई गाभेर 2077 भदौ 22 गतेदेखि औपचारिक रूपमा आफ्नो कामहरू अगाडि बढाएको हो। यस लघुवित्त संस्थाले 138वटा शाखा कार्यालयहरू मार्फत आफ्ना ग्राहकलाई सेवा दिँदै आएको छ। यो कम्पनीले वा लघुवित्त संस्थाहरूले विशेष गरी ग्रामीण क्षेत्रमा धेरै सुविधाहरू दिने गर्छन्। यो पनि ग्रामीण क्षेत्रमा सेवा दिँदै आएको छ। त्यसकारणले गर्दा पनि यो कम्पनी राम्रो रहेको छ। यसको इपिएस एकदम राम्रो छ, नेटवर्थ पनि एकदम राम्रो रहेको छ र यो लघुवित्तले 3वटा लघुवित्तहरूलाई गाभेर आएको रहेछ र यसको शाखाहरू 138वटा रहेका छन् अनि यसमा काम गर्ने कर्मचारीहरूको सङ्ख्या 827 रहेको छ। यसरी सरसर्ती हेर्दा भने कम्पनीको अवस्था एकदम स्ट्रङ रहेको छ। यो कम्पनीको बिक्री प्रबन्धक रहेको छ एनएमबी क्यापिटल। अब कुरा गरौँ आइपिओ कहिले भर्न पाउँछौँ भन्ने बारे। नेपाल धितोपत्र बोर्डले यही 2078 ज्येष्ठ 30 गते आइपिओको लागि अनुमति दिएको रहेछ। अब यसको आइपिओ लगभग 8-10 दिनपछि कम्पनीले डेट फिक्स गरिदिन्छ र त्यसपछि हामी 20-25 दिनभित्र ढुक्क भएर एउटा राम्रो फन्डामेन्टल स्ट्रङ भएको कम्पनीमा 1000 रुपियाँ लगानी गरेर आइपिओ भर्न पाउँछौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला।